अनि नि सर, अस्ति म आउँदा मसँग पनि 10 जना जति केटाहरू आइरहेछन्, ती लिम्बू बुढा खोज्दै नगरकट्टातिर, वीरपाडातिर यताका लगभग अब भएसम्म 70-80 जना जति मान्छेहरू भेला भइसकेका छन्।
बाफ्रे, हो र?
हजुर, अनि ती 70-80 जना मान्छे
तिमीहरू त्यहाँ बसेर त्यत्रो ग्रुप ग्रुप बसेर कुरा गर्छन्?
गर्छन् सर, गर्छन् ती सबै।
मलाई त्यो हल्ला हुन्छ है फेरि बडा हिसाब गरेर।
होइन, उहाँ यसरी पैसाको यो त्यो यस्तो विषयमा कुरो हुँदैन। यहीँ आउने उनीहरूले थोरथोरै थोरथोरै गर्दै पैसा पनि निकालिसकेका छन् धेरैले। भोलि गएर आवश्यक पर्दाखेरि अब परिवारका लागि, नानीहरूका लागि भए पनि नानीहरू पठाउने भनेर उनीहरू त अत्याधिकै जोड दिएका छन्।
होइन, मलाई त्यो सुब्बा बुढाले पनि, त्यो तामाङले पनि, त्यो अधिकारी बुढाले पनि मलाई पटक पटक दोहोऱ्याएर भनेका छन्, भाइ मसँग तिमीहरू आएर बेसी पैसाको कुरा नगर, यस्तो मान्छेले चाल पायो भने मलाई राम्रो मान्दैन, तिमीहरूलाई थाहा छ त्यो पैसा मैले लिने होइन, किनभने पछि अन्तिममा दिने बेलामा जो मान्छे छ त्यसैका हातमा मेरा अगाडि या एकजना कोही साथी राखेर दिँदा त्यस्तो दिने हो। मैले त्यो 15 जस्तो लाग्छ तिमीलाई भनेको थिएँ मैले। अब यी मान्छेलाई एकदम पुलपुल्याएर छैन, यता नेपालपट्टिको मान्छेले 25-30 सम्म दिँदा रहेछन् एकजनाले, होइन?
हजुर।
भरे पक्का काम हुने भएछ भनेदेखि त तिमीहरूले बा दुई चार थप्नु पर्न सक्छ।
हजुर।
त्यो माहौल हेरेर म भनिदिउँला तिमीहरूलाई, अताल्यौ नानीहरूले तिमीहरूलाई चेपे र मैले तिमीहरूलाई ल्याऊ ल्याऊ भनेर बोलाएर भन्ने कुरा होइन। मेरो चाहना त भर्सेको तिमीहरूले एक पैसा पनि खर्च नगरिकन तिमीहरूको काम गरिदिनु पाए मेरो नाम मेरो शान हुन्थ्यो। आज म नि बिचको मान्छे, मै बाबु जस्तो मान्छे, मैले नै तिमीहरूसँग पैसा उठाएर त्यसलाई खा त्यसलाई खुवाएर जा भन्दा म मरेको जस्तो म भएको छु, होइन? बाहिर आएको घुमेको म बुझ्छु, तिमी फेरि यसरी नआऊ। म खाँचो पऱ्यो भने त्यो पर त्यो काकरभिट्टाको होटलवालाले मैले चिनेकै छ, उसैलाई सरर पठाएर जा, तिमीहरू खबर गरेर त्यो मान्छेलाई साथीभाइलाई गरिदियो भनेपछि त दुईजना खबर भयो भने तिमीहरू आइहाल्छौ। पहिला मूल मान्छे आउनुपर्ने हुन्छ, होइन?
हजुर। हजुर।
तर हेर, यो पैसा दिने भनेको चाहिँ अब तिमीहरूलाई मात्रै भनेको गरेर सबैले हल्ला नगर, यस्तो पैसा उठ्दै रहेछ, खुवाउँदै रहेछ, बुढालाई थाहा रहेछ भन्ने हुँदा फेरि भरे कुरा कहाँ पुगेर कहाँ कहाँ गएर मलाई नराम्रो पनि हुनसक्छ। अब ठुला ठुला मान्छे मुछेको प्रमाणै भइसक्यो यहाँ यो पैसा भनेपछि चाहिँ, होइन? तर के छ भनेदेखि पैसा भनेको कुरा पैसाले मान्छेलाई मार्छ, पैसा छ पनि पैसा छैन पनि, होइन?
हजुर। हजुर।
यो मान्छेको यो हाम्रो रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ यिनीहरूले गर्छौँ, ती मान्छे बोलाऊ हामी गरिदिन्छौँ भनेर मलाई भनिरहेका छन्। मैले बन्दै तिमीहरूको नाम पनि निकालेको छैन, हुन्छ पनि भनेको छैन, हुँदैन पनि भनेको छैन। म आफै बाटो कुरेर बसेको छु। यो दर्ता प्रक्रिया सुरु हुने बित्तिकैदेखिको मेरो एउटा मन पनि के थियो भने पहिला तिमीहरूको नाम दर्ता गराइदिने भनेर। अब नाम दर्ता त गराइदिने, नाम दर्ता गराउने बित्तिकै यहाँका मान्छेको नाम दर्ता गरेर तिमीहरूलाई हाल्नु पनि हुँदैन, तिमीहरूले मानेका पनि छैन, किनभने ती नानीहरू त उता पढेका छन्, उनीहरूको उताको सर्टिफिकेट छ, त्यो सर्टिफिकेट चाहिँ मान्छेको नानी मिल्नु पर्यो। यहाँ को मान्छे तामाङको जग्गा खाली होला भरे उता छेत्री आउला, भरे स्कुलको सर्टिफिकेटको नाम नमिल्ला, नागरिकताको नमिल्ला, रासन कार्डको नमिल्ला, या अर्थोक नभए पनि कमसेकम एजुकेसन जहाँ ऊ पढेको छ त्यो त मिल्नु पर्यो।
हजुर।
त्यो नमिलेको हुँदा त तपाईँहरूको जेन्युन नाम हुनुपर्छ।
पर्यो।
यहाँ यत्रो पैसा खर्च गरिसकेपछि हामी हाम्रो खर्चले जहीँ आउँ हामीले मिलाइदियो भन्दा मलाई जहाँसम्म विश्वास लाग्छ त्यो ट्राभल डकुमेन्ट्स मात्रै दिलायो भने पनि हाम्रो काम हुन चाहिँ सक्छ। तर अहिले पहिला हामीले ट्राभल डकुमेन्ट्सको मात्रै भन्नु हुँदैन, हामीले चाहिँ भन्नुपर्छ तिमीहरूले हामीलाई उडाएको हुनुपर्छ, हामी उडेका दिन यो पैसा दिने हो, उड्ने हुँदा हामी दिने हो।
हजुर। हजुर।
काम हुँदै जाँदा राम्रो काम बढ्दै गएछ भने म तिमीहरूलाई पैसा दिउँला भनेर उनीहरूलाई म वचन दिउँला। जस्तै उनीहरूले तिमीहरूको फोटो खिचे के दिनु पऱ्यो भने विचार गरौँला, कार्ड दिए अलिकति दिउँला, होइन?
हजुर। कार्ड दिए। हजुर। हजुर। हजुर।
ल अब ट्राभल डकुमेन्ट्स बाहिरको हुन्छ भन्दा अलिकति दिउँला, अब उडेपछि दिउँला भन्ने भाग हामी एउटा विचार गरेर उनीहरूसँग सम्झौता गरेर सजिलो हुने गरी राखौँला।
हजुर।
कम कम दुःख गरेर कमाएको पैसा साला छोराछोरीको लागि भनेर यो नजानेको नचिनेको मान्छेलाई खुवाएर फाइदा हुँदैन भाइ। साथीभाइले पनि भन, नअत्तालिकन बस्नु अरे भनेर खाँचो परेका बेला लु आओ भन्दा गुरु धेरै धेरैजना मान्छेहरू नआओ, शङ्का पनि हुन्छ बिरामीमा, होइन? एक दुईजना तिमीहरूलाई म राम्रो सम्झाइदिन्छु, तिमीहरूको बिचमा कमिटी बनाउनुपर्छ, यहाँको राम्रो मान्छे त्यो ग्रुपको पठाउने मान्छेको ग्रुपको मान्छे म चिनाजाना गराइदिउँला, यो मान्छे चाहिँ भद्र छ, यसले बिगार्दैन, यही हो मिलाउने भनेर, होइन?
हजुर।
अहिलेको पनि त्यो एक दुईजना हुन् खास मूल मान्छे चाहिँ, तिनीहरूको नाम भाइलाई अहिले मैले किन भन्नु, होइन? ती दुईजना मूल मान्छे सुरुमा आएर मसँग कुरा गरेका देखेका, एकजना नेपाली काङ्ग्रेसको हो, एकजना एमाले कि माओवादी कता हो त्यो भाइ, राम्रो राम्रो केटाहरू छन्, गरिरहेका छन्, होइन?
हजुर। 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 हजुर।
उनीहरूलाई नै म तिमीलाई चिनाइदिउँला।
तर हाम्रो परिवारले गर्दा हो सर। अब हजुरसँग यो कुरो मैले बार बार गर्न पनि उचित चाहिँ हुँदैन र पनि नानीहरूका खातिर पनि सर अब दुई चार पैसा खर्चै हुन्छ भने पनि हजुरले चाहिँ अब कुरो गरिदिनु पर्यो।
होइन। ल भाइ, ल भाइ, ल।
हजुरले गर्दा हुन्छ कि हजुरले कसैलाई भनिदिँदा हुन्छ कि?
होइन नि भाइ, मैले भनिसकेँ त, मलाई हत्या नगर न हो यार, मलाई अप्ठ्यारो नपार, तर पैसा कुरा नगर, पैसा लिएर नआऊ मसँग, पैसा नगर।
पैसा त हामीले इन्डियाबाट त बार बार आउँदा भारू पैसा बोकेर आउन गाह्रो पर्ने समस्या हुने भएकोले हामीले पैसा त नेपाल छिराइसकेको छ पहिले। हाम्रो ग्याङको हाम्रो जाने ग्रुपका 80-90 जनाले लगभग लगभग आइसी 15को दरले त नेपाल भित्रै सकेका छन् पैसा सर। तर
त्यो पैसा कहाँ कहाँ छ त्यो पैसा?
आफ्नै कुनै सामूहिक व्यापार गर्ने कि केही गर्ने भनेर ब्याङ्कमा फिक्स डिपोजिट जस्तो राखिरहेछन् अहिले। मेन भनेको यी सुब्बा बाबुलाई नै थाहा छ यो कुरो।
यो कुरा बाहिर नगर्नु भाइ, ल।
हजुरभन्दा परतिर त मैले यो कुरो गर्दिनँ पनि सर।
ल, नगर, यस्तो कुरा नगर। ल भाइ, हामी भेट्दै गरौँला, पटक पटक नआऊ पनि, म खाँचो पर्दा म बोलाउँछु, मैले भनेको छ। ल, हत्या नगर है।
हजुर।
तिमीहरूको काम बिगार्न भने सपनापट्टि लाग्छु म। अब एकखेप फेरि गएर म काठमाडौँ गएको बेला साथीहरूसँग कुरा गरी हेर्छु। उनीहरूसँग कुरा गर्नुभन्दा पनि पहिला उनीहरूको काम हेर्नुपट्टि लागेको छु भाइ म। यिनीहरूले मलाई वचन दिएको धेरै भयो, यिनीहरूले दिएको वचन बहुत कम्ती पुरा भएको छ।
होइन सर, हामी बिग्रिनु त भएन, हामीले उहाँहरूलाई चिन्दा पनि चिन्दैनौँ, हामीले चिन्ने हजुरलाई हो। अब हामी बिग्रिनु चाहिँ भएन, हामी पैसै दिनु पर्दा हामी पछि पऱ्यौँ, तर हाम्रो काम चाहिँ
ल, होइन, होइन, त्यो तिमीहरू दुईपट्टिबाट बिग्रिँदैन, दुईपट्टिबाट बिग्रिँदैन। म तिमीहरूलाई बिग्रिन दिन्न। त्यो म माथि विश्वास गरेर बस, अहिलेसम्म गरेको छ होइन।
हजुर।
पोहोर त्यो लिम्बू बुढासँग आएको मान्छेले भन्दै थियो, तपाईँलाई अलिकति गाह्रो छ भने तपाईँले राख्नु नि यहाँ, तपाईँले चलाइदिनु, पछि हामीले हाल्दा हुन्छ भनेर। मैले भने, तिम्रो यस्तो कामको ल्याएको पैसा मलाई नदेऊ, यो कुरा नगर, यो कुरा गर्यो भने म तिम्रो काम गर्दिनँ भनेको छ। भनेन गर।
हजुर, उसले भन्यो अब कसको पैसा धेरैजना, अब एउटाको पैसा मात्रै उठाएको छैन, सबैले पैसा लगभग। ऊ भनेको हाम्रो एउटा गार्जेन जस्तो मान्छे हो सुब्बा बाबै, र त्यो गार्जेन भएकोले त्यस्तो विश्वासघात पनि हुँदैन।
हो त,
अत्यन्त राम्रो मान्छे पनि, ट्यालेन्ट मान्छे। अब अलिकति उमेरले गर्दा चाहिँ अलि अप्ठ्यारो परेको मात्रै हो।
ओहो, ल भाइ, ल। अनि के आज जाने, कहिले जाने हो?
म बस्छु होला सर एक दुई दिन।
ल भाइ, ल, अब अहिले जाऊ, मेरो अलिक काम छ मेरो, फेरि भेट्दै गरौँ हामी, ल।
हुन्छ सर, हुन्छ, हस् हस् हस्, हुन्छ सर।
ल भाइ, ल भाइ, ल, ल भाइ, ल, नमस्कार, राम्रो जानु ल।